च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
बाटै देखिएन अगाडि त छ्या। Hey guys, welcome to back my another video. अनि आज चाहिँ हामी जान लागेको छौँ भैरवातिर। अनि आजको भिडियो चाहिँ त्यतिको हुन्छ। चिसो चिसो मौसम पनि छ निकै, त्यही भएर चाहिँ यस्तो मुस्ताङ हिँड्ने जस्तो हिँडेको है। अरू कुरा चाहिँ मोटो भ्लगमै गसी गरौँ न है त। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा। लास्टै जाडो छ हो, लास्टै जाडो छ गाइस, लास्टै जाडो छ। हिजो अस्ति चाहिँ घाम लाग्थ्यो, यस्तै हो कि अब दुई चार दिन घाम लाग्ने, फेरि पानी कुहिरो लाउने, फेरि दुई चार दिन घाम लाउने गरिरहेको छ कि। अनि त्यही हो, आज चाहिँ भैरवातिर हिँडेको है। आज चाहिँ भैरवातिर किन हिँडेको भन्दाखेरिमा मम्मीको दबाई चाहिँ सकेको थियो। मम्मीले औषधि खानुहुन्छ नि त, रेगुलर औषधि। अन्त र मम्मीको औषधि चाहिँ सकेको रहेछ। अनि गाडीमा जान नि ढिलो हुन्छ, आज फेरि पाहुना आउने भन्दैछन् घरमा, त्यही भएर चाहिँ छिटो गएर छिटो आऊँ भनेर हो गाइज है। अहिले जाँदैछौँ, के कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला है। बेला बेलामा क्यामेरा पनि पुस्नुपर्छ गाइज, फेरि यस्तो हुन्छ। अगाडिको मिरर लाउँदा पनि केही देखेको छैन, त्यही भएर चाहिँ अब आँखा खोल्दा पनि चस्मा लाउँदा नि फेरि त्यो बाफ हुन्छ नि त, त्यही भएर चाहिँ यत्तिकै खुल्लै हिँड्न पऱ्यो। खुल्लामा फेरि चिसोले यस्तो हानेको कि गाइज, अब केही कुरै नगर। ओहो हो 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 हो, यहाँ ओहो हो हो, बाटै देखिएन अगाडि त छ्या। कोही अगाडि आएर हानिदियो भने त हानिदियो भने सही यहाँ आएको बेलामा उठ्नु बित्तिकै जाम भनेर अहिले चाहिँ बिहानको त्यस्तै 7 बजिरहेको छ होला। 7 बजे चाहिँ हामी हिँड्दैछौँ। अब कति बजेसम्म लाउने, फेरि तलको कुहिरो फेरि लास्टै हुन्छ क्या गाइज। अब यस्तो फेरि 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 पानी पऱ्यो जस्तो हुन्छ नि त, शीतलहर भनेको शीतलहर परिरहेको छ। सब चिसै चिसै, हात त हेर्न सब हिउँ पऱ्यो जस्तो पानी पानी भइसक्यो, भिजेले लतपत भइसक्यो। लास्टै चिसो छ यार। आँखा त मेरो त त्यो उस हुन्छ नि, त्यो चिसोले जमेर चाहिँ नि आँखा पनि कस्तो भइसक्यो कि मेरो आँखामा सबै शीत परेर। आइसकेको छौँ परासी लाइन। अब हामी चाहिँ यहाँबाट मणिग्राम निस्केर सिधै जाऊँ भने नि त्यताबाट नि ढिलो पर्छ, त्यही भएर चाहिँ हामीलाई यतैबाट छिटो हुन्छ, त्यही भएर चाहिँ हामी यतैबाट हिँडेको छौँ है। अनि यताबाट छिटो पनि भयो, आउँदा जाँदा छिटो भयो, त्यही भएर चाहिँ हो। फेरि बाटो फेरि छिटो हिँड्ने जस्तो छैन क्या अहिले चाहिँ। हेर्नु न, सब टोटल्ली डुम्मो डुम्मै भइसक्यो क्या सबै। यो कुहिरोले हुस्सुले गर्दाखेरि चाहिँ क्यामेरामा पनि आएको छ कि नै थाहा छैन, क्यामेरा नि पुसेको पुसै छु म त, आँखाले नि हेर्नै मिलेको छैन क्या गाइस, चिसोले आँखाले झिमिक झिमिक लगभग एक सेकेन्डमा 12 चोटि झिमिक झिमिक गरेछ होला। त्यही भएर चाहिँ अलि बिस्तारै सेफ राइड गरेर जानुपर्छ। अनि अस्ति फेरि मम्मीलाई साइकल ल्याएको थियौँ गाइज, अनि मम्मीले चाहिँ सिक्न अति नै रहर गरेको, अनि दुई चार दिन सिकाइदिएको। अलिअलि त पहिले बस्न जान्नुहुन्थेन, अनि हुन्छ नि त्यो पाइडल हान्न जान्नुहुन्थेन, त्यो पनि अहिले टोटल्ली हानिसक्नु भएको छ। अनि धान्न चाहिँ अलि थोरै थोरै धान्नुहुन्छ, तर त्यस्तो त धान्नुहुन्न, त्यही पनि बिस्तारै बिस्तारै हुन्छ, केही हुँदैन। लडी त कति सति लडिसक्नु भयो क्या, अब हुन्छ नि बुङलुङ बुङलुङ लडेको लडे, त्यही माथि बुढो मान्छे कता फेरि हड्डी कोरक्क हुने हो कि भन्ने के, त्यस्तो पनि डर लाग्ने। त्यही भएर साइकल अलि अरू भर्खर भर्खरकोलाई सिकाउन ए लडे पनि केही हुन्न यसलाई भन्ने हुन्छ। अलि बुढी मान्छे हो, बुढी मान्छेहरूलाई चाहिँ यस्तो मम्मी जस्तोको उमेरलाई चाहिँ सिकाउन चाहिँ लास्टै गाह्रो हुने रहेछ।
2 seconds later.
So guys, अहिले चाहिँ हामी भैरवा आएर पनि मम्मीको दबाई सबै औषधि सौषधि लिएर पनि हामी हिँडिसकेको छौँ।
अनि बाटोमा चाहिँ म भिडियो किन गरेन भन्दाखेरिमा चाहिँ अलिकति हुन्छ नि शीतलहर परेर सब शीत, अलि त हल्का अहिले बिसेक भएको छ, अघि त शीत परेर सब भिजिसकेको थियो कि फोन सोन हुन्छ नि त, अगाडिको क्यामेरा स्यामेरा सबै पानी जस्तो आएर सब भिजिसकेको थियो। त्यही भएर चाहिँ मैले त्यो भिडियो चाहिँ गरिनँ। अब सिधै घरतिर जानुपर्ने हुन्छ। आजको दिन चाहिँ यस्तै भयो। अहिले चाहिँ दिउँसोको 12:30 भइसकेको छ। अनि अहिले चाहिँ हामी यतैतिर खानासाना खाएर अहिले फेरि घरतिर हिँड्दैछौँ। यहाँबाट चाहिँ हामी यता जानुपर्ने हुन्छ। यहाँबाट उता सिधै गइयो भने चाहिँ हामी टोलतर्फ पुग्छौँ। अघि त लगभग हुन्छ नि यो सबै यहाँबाट उतासम्म देखिँदैन क्या, त्यस्तो थियो बाटो। अहिले चाहिँ अलिकति खुल्ला चाहिँ भएको छ, कुहिरो चाहिँ हटेको छैन, त्यही पनि यहाँबाट उतासम्म देखिने, अलि परसम्म देखिने बाटो चाहिँ यसो कुहिरोहरू चाहिँ खुलेको छ। कन्टेन्टै छैन, के कन्टेन्ट हाल्ने अब, सर आइयो, आएर जुन कन्टेन्ट भन्ने जुन खिच्नै पाइएन। अब फेरि घरतिर गएको भिडियो बनाइरहेको छु, अब लाइक कस्तो हुन्छ हेरौँ न अब होइन। ए अहिलेको यो जाडो त थर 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 पारिदिन्छ नि त गाइज यार, ठट्टै सकिन्न, यति पनि सकिन्न के यो ज्याकेट नलाई त सकिन्न। हिँड्दासम्म केही हुन्न, जब हिँडेपछि रोकेपछि त ए जाडो भयो। म त यहाँबाट गएपछि त गाइज यार एकछिन त नन काम दिइरहेको, खर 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 काम दिइरहेको। ए ल माया कसम कता भटाटाकै हार्टबिटै नचल्ने हो जस्तो के, त्यस्तो जाडो छ यार गाइज यार। जति कपडा लाए पनि हुँदैन हुँदैन है त, त्यही पनि। यता चाहिँ के बनाउनु लागेको रहेछ भने यहाँ चाहिँ मिठो सलक्क यहाँ त एउटा टुडी खेल भइसक्यो कि। यो पनि रोहिणी खोला ज हो गाइस। अब हामी यहाँबाट अर्को गाउँपालिका लागिन्छ, यहाँबाट रोहिणी गाउँपालिका लागिन्छ। यहाँलाई हार्दिक स्वागत छ। भैरवा जान नि तिनवटा गाउँपालिका काटेर जानु पर्दो रहेछ। अब ट्राफिक दाइले मार्नुहुन्छ। मिरर गाइज खोल्नुपर्छ कि मिरर पनि, फेरि मिरर खोलेन भने तनाव हुन्छ फेरि। त दिदीले मिरर खोलेर किन हिँडेको, के हो यो हिरो बन्न खोलेको भन्छ फेरि। अस्ति नै नि एकचोटि खाइसकेको छु लेसन, त्यही भएर चाहिँ अहिले सुन्न मन छैन, त्यही भएर चाहिँ अगाडि नै खोलिदिइरहेको कि मैले। उस्तै परे यो मिरर नखोलेको भनेर नि लापरवाही तरिकाले हिँडालेको भने नि चित्कारिदिन्छ कि guys.
The next day.
अहिले चाहिँ नेक्स्ट डे भ्लगको। आज चाहिँ चट्ट हामीले चाहिँ के मम्मी र म मिलेर आज चाहिँ साइकल सिक्न जाँदैछु। अब कस्तो हुन्छ हेर्ने। ल म यहाँ छोपिदिएको छु, ल ल छोपी हो कि ल। क्यामेराकै अगाडि लोट्न हुन्न भनेर पहिले खुट्टा टेकिहालेँ।
होइन, त्यस्तो ख्यालै भएन, त्यस्तो ख्यालै भएन के।
हुँदैछ प्र्याक्टिस अलिअलि हुँदैछ है, दुई तिनचोटि लोट्नु भइसक्यो, के हुँदैन, थोरै थोरै त लोट्नै पर्छ नि होइन गाइज। अब अलिकति साधन चलाउने हुँदाखेरि त अलिकति लोट्नै पर्छ नि त। सो त्यही भएर चाहिँ अलिअलि डर चाहिँ भगाउनु पर्छ कि।
अस्ति अस्ति झै त डर आएन, मर्ने चाहिँ के
अहिले चाहिँ मम्मीको प्र्याक्टिस अलिअलि हुँदैछ, चलिरहेछ। रङ्ग चाहिँ बहुत मान्नुहुन्छ, तर के गर्ने नजानेपछि त्यस्तै हो। हामीलाई पनि सुरु सुरु साधन भन्ने चिज घुराउन पाए कस्तो हुँदो भन्ने चाहिँ हामीलाई नि हुन्छ हुनलाई। हामीलाई पनि पहिले पहिले हुन्छ नि त बाइक सिक्दाखेरि हो यस्तै गरी हिँडाल्न पाएको भए, कसैलाई हिँडाल्न पाएको भए, अझ बाइक भर भर सिक्दा फेरि त झन् हुन्छ नि त। अब बाइक भर भर जाने हो, अगाडि आएर कोही आएको भयो भने घुइँकाइदिने, हरि ल यसले त जाने हो क्या हो भनेर पड्काइदिने कि बाइक बतारिदिने। चाहिँ मैले पछाडि आएर समातिदिँदाखेरि होइन यसो ढल्ने, आफै ढल्ने गर्नुभएको थियो। अहिले चाहिँ समातेर घुचाटे मात्रै हुन्छ कि आफै ढान्नुहुन्छ। अनि अलि पाइडल चाहिँ अलि हान्न सक्नुहुन्न, पाइडल हान्न सकेछ फेरि। ल पाइडल हान्नु हो त्यसरी हो हो हाँस्ने र अचम्मै। ल तपाईँलाई कस्तो महसुस भइरहेको भन्नु न।
मैले जातै नहो के।
अब ल
भिडियो नबनाऊ कि मेरो त्यो, अनि सबै हाँस्छ क्या त्यहाँ सबैले देख्छन्।
अनि ए यसो गरेको उसो गरेको भन्छन् के।
भिडियो पो भयो कि नै। सो गाइज, अहिले चाहिँ हामी घर आइसकेको अवस्था छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु।
हुँदैन।
के बाई बाई गाइज भन।
Bye bye guys.
च्यानललाई सब्सक्राइब गरिदिनु होला मामाको भन।
मामाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भन।
Bye bye, take care.
Bye bye भन।